2082 साल असोजको 1 गते विश्वकर्मा पूजाको दिनमा हामीले कसरी भगवान विश्वकर्माको पूजा गर्नुपर्दछ र के के नियमहरूलाई पालना गर्नुपर्दछ, कसरी पूजा गर्नुपर्दछ, आज म हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी प्रदान गर्दैछु। सबैभन्दा पहिला त 2082 साल असोजको 1 गते बुधबारको दिन अत्यन्तै दिव्य संयोगहरू परेका छन्। 2025 सेप्टेम्बर 17 तारिकको दिनमा जो विश्वकर्माको पूजा हामीले के गरी गर्नुपर्दछ, के के नियमहरू रहेका छन्, के गर्नुहुन्छ र कसरी उपासना गर्ने, कसरी व्रत बस्ने, अनि घरमा मेसिनरी सामानहरू छ भने के गर्ने, अनि घोडा बाइकहरू छ भनेदेखि ठुला ठुला मेसिनहरूको काम गर्दै हुनुहुन्छ भनेदेखि कसरी पूजा गर्नुपर्दछ, यी सम्पूर्ण कुराहरूको जानकारी म यस विषयमा दिँदैछु। यहाँहरू सबैजनालाई सर्वप्रथम त इन्दिरा एकादशीको पनि शुभकामना छ र विश्वकर्मा पूजाको पनि यहाँहरू सबैजनालाई शुभकामना छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ भन्दै म जीवन न्यौपाने यहाँहरूलाई यो विशेष जानकारी टक्र्याउँदैछु। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला त विश्वकर्मा भन्ने बित्तिकै जसले यो संसार सबै सृष्टि गर्नुभयो, जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीको इन्जिनियर जसलाई भनिन्छ, देवताहरूको इन्जिनियर जसलाई भनिन्छ, अहिलेको सामान्य भाषामा बुझ्नु पर्दाखेरि इन्जिनियर भनेर हामी बुझ्न सक्दछौँ विश्वकर्मालाई। विश्वकर्माले युग अनुसारका विभिन्न प्रकारका चिजहरू बनाउनु भएका प्रसङ्गहरू पुराणान्तर्गतमा वर्णन भएका पाइन्छन्। सबैभन्दा पहिला त देवशिल्पिन महाभाग देवानां कार्यसाधक विश्वकर्मन् नमस्तुभ्यं सर्वाभीष्टप्रदायकम्। त्यस्तो भगवान विश्वकर्मालाई हामी सबैले नमस्कार गर्दछौँ। र सबैभन्दा पहिला मैले हजुरहरूलाई यो विश्वकर्मा पूजाको दिनमा कसरी पूजा गर्नुपर्दछ त्यो पनि मैले सिकाउनेछु, के के आवश्यक पर्छ त्यो पनि सिकाउनेछु र के के गर्नुपर्दछ त्यो पनि भन्नेछु र सम्पूर्ण कुराहरूको जानकारी चाहिँ मैले यो भिडियोमा पूर्ण रूपमा दिनेछु। हजुरहरूले यो भिडियो हेरिसक्दाखेरि सबै कुरा जान्न सक्नुहुनेछ। घरमा मेसिनरी सामानहरू छ भने पनि हजुरले आफैले पनि पूजा गर्न सक्नुहुनेछ, जानकारी पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त सत्ययुगमा हामीले जो स्वर्गलोकको अहिले वर्णन गरेका सुन्छौँ, स्वर्गलोक भनेर आएको सुनिरहेका छौँ। जुन स्वर्गलोक अहिले जो देवताका राजा इन्द्रले राज्य गर्ने जुन स्वर्गलोक छ, त्यो स्वर्गलोक स्वयं विश्वकर्माले बनाउनु भएको प्रसङ्गहरू आउँछन्। त्रेतायुगमा अहिले जो रावण, हामीले जो रावण भनेर सुनिरहेका छौँ, श्रीलङ्का भनेर राज्य सुन्छौँ रावणको, जुन त्यो राज्य हरण गरेर उसले लिएर गएको त्यो स्वर्णमयी लङ्कापुरीको निर्माण पनि विश्वकर्माले नै गर्नुभएको वर्णनहरू पाइन्छ। त्यसै गरेर द्वापर युगमा भगवान जब श्रीकृष्ण भनेर यो संसारमा आउनुभयो, त्यो बेलामा भगवानले जरासन्ध आदि नाम गरेका राक्षसहरूसँग भगवानको युद्ध भयो अनि त्यहाँबाट कालयवन आदि राक्षसहरूलाई साथमा लिएर जरासन्ध आयो। भगवान मथुरालाई त्यागेर भगवान जब द्वारकापुरी प्रस्थान गर्दै हुनुहुन्थ्यो, विश्वकर्मालाई बोलाएर भगवानले विश्वकर्मालाई आज्ञा दिनुभयो र विश्वकर्माले समुद्रको बीचमा एउटा द्वारकापुरीको निर्माण गर्नुभयो। यानि कि विश्वकर्मा जसले यो संसारका सबैभन्दा ठुलो इन्जिनियर, संसारका सबैभन्दा ठुलो सम्पूर्ण कुराहरू जान्नेवाला यस्तो भगवान विश्वकर्मा हुनुहुन्छ। र कलियुगमा हामीले अहिले पनि सुन्छौँ जगन्नाथपुरी जहाँनिर जुन दिशाबाट हावा आइरहेको छ त्योभन्दा विपरीत दिशातिर त्यहाँ राखेको झन्डा फरफराउँछ, अहिले पनि हामीले दर्शन गर्न पाउँछौँ भने विश्वकर्माले बनाउनु भएको भनेर वर्णन आउँछ। यानि कि यो संसार सम्पूर्ण कुराहरू विश्वकर्माकै then हो र विशेष विशेष कुराहरू विश्वकर्मा बाबाले बनाउनु भएको छ। र हामी जति पनि घोडाहरू चढ्छौँ, बाइकहरू चढ्छौँ, गाडीहरू चढ्छौँ, वाहनहरू चढ्छौँ, अनि हामीले मेसिनरी कामहरू गर्छौँ, मेसिनरी सामानहरू प्रयोग गर्छौँ भनेदेखि त हामी सबैले अनिवार्य रूपमा एकचोटि चाहिँ विश्वकर्माको पूजाको दिनमा यानि कि भोलिको दिनमा हजुरहरू सबैजनाले विधिपूर्वक थोरै भए पनि जस्तो सम्भव हुन्छ, अब मैले हजुरहरूलाई जानकारी पनि दिनेछु, कसरी पूजा गर्ने त्यो पनि भन्नेछु, सामान्य तरिकाले भने पनि हजुरहरूले सबैले पूजा गर्नुपर्छ र गर्नुहोला। सबैभन्दा पहिला त हजुरहरूको ठुला ठुला कम्पनीहरू छन् अनि फोहोरहरू भएर बसेका छन् भनेदेखि सबैभन्दा पहिला ती कम्पनीहरूका ती सबै फोहोरहरू आजको दिन तपाईँले सफा गर्नुपर्दछ। घर गाडीहरू सबै सफा गर्ने अनि गाडीहरू धुने, पखाल्ने अनि अब धुन मिल्ने छैन भनेदेखि सफाहरू गर्ने यो कार्य तपाईँहरूले अघिल्लो दिन यानि कि आजै गर्नु पनि सक्नुहुन्छ र भोलि बिहानै पनि प्रातःकालमा सबैभन्दा पहिला सफा गरेर अनि त्यहाँबाट पूजा गर्न पनि हजुरहरूले सक्नुहुन्छ। सर्वप्रथम त प्रातःकालमा ब्रह्म मुहुर्तको समयमा यहाँहरू सबैजना प्रातः उठ्नुहोला।
उठेर सबैभन्दा पहिला पितृपक्ष चलिरहेको छ। भगवानको विशेष गरेर नारायण भगवानको उपासना गर्ने समय अद्भुत समय अहिले चलिरहेको छ। विशेष गरेर आजको दिन त इन्दिरा नाम गरेको एकादशी पनि कस्तो दिव्य संयोग परेको छ। आज इन्दिरा एकादशी पनि हो। एकादशीको व्रत पनि कसैले गर्दै हुनुहुन्छ भने त अझ संयोग पनि मिलेको छ। एकादशीको व्रत पनि गर्न सक्नुहुन्छ। भगवान नारायणको पूजा उपासना आराधना पूजा आराधना सबै थोक हजुरहरूले गर्न सक्नुहुन्छ। र नारायणलाई स्मरण गर्दै भगवान नारायणलाई र पितृहरूलाई स्मरण गर्दै हजुरहरू जागा हुनुहोला, गङ्गादीमा स्नान गर्नुहोला, नभए घरमा भए पनि पवित्र स्नान गर्नुहोला, जलद्वारा स्नान गर्नुहोला। अनि भगवान सूर्यलाई आजको दिन अर्घ्य प्रदान गर्नुहोला। हे भगवान सूर्यनारायण भगवान, आज मैले विश्वकर्मा बाबाको पूजा गर्दैछु, उपासना गर्दैछु, आराधना गर्दैछु भन्ने यो भावले अनि विशेष गरेर काला कपडाहरू अनि निला कपडाहरू, यस्ता कपडाहरू सकेसम्म आजको दिन धारण नगर्नुहोला। सकेसम्म सेता पहेँला कपडाहरू, त्यही पनि धोएका स्वच्छ कपडाहरू धारण गरेर हजुरहरू पूजा गर्ने स्थानमा जानुहोला र पूजा गर्ने ठाउँमा गएर शुद्ध वस्त्रहरू धारण गरेर सबैभन्दा पहिला त आज एकादशी पनि रहेको छ। घरमा तुलसाको मठ छ भने तपाईँहरू सबैले तुलसाको दर्शन पनि आजको दिन गर्नुहोला। र अब हामीले विशेष गरेर पूजा गर्ने समयको बारेमा पनि म यहाँहरूलाई जानकारी प्रदान गर्दैछु। विशेष गरेर प्रातःकालमा 5 बजेर 50 मिनटबाट 9 बजेको समयलाई विशेष राम्रो समय मानिएको छ भनेदेखि 9 बजेबाट लगभग 10 10:30 बजेको समय बिचमा चाहिँ केही नराम्रा समयहरू त्यहाँ आउँछन् र त्योभन्दा पछाडि फेरि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। तर प्रातःकालबाटै पूजा सुरु गर्नुभएको छ भनेदेखि, गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो बिचको समयलाई पनि तपाईँहरूले त्यति धेरै वास्ता गर्नु पर्दैन। गरिरहनु भएको छ, पहिल्यैबाट सुरु गर्नुभएको छ भने हजुरहरूले पूजा गर्न मिल्छ। अब विशेष गरेर 10:30बाट फेरि 12 बजेसम्मको समय राम्रै रहनेछ। यो समयमा तपाईँहरूले विश्वकर्माको पूजा उपासना आराधना गर्न सक्नुहुन्छ। अब पूजा गरिरहँदाखेरि चाहिँ हजुरहरूले सकेसम्म पूर्व फर्केर पूजा गर्ने या चाहिँ उत्तर फर्केर पूजा गर्ने, कहिले पनि दक्षिण फर्केर पूजा नगर्नुहोला। यो विश्वकर्माको पूजा गरिरहँदाखेरि चाहिँ अब आज विश्वकर्मालाई स्मरण गरेर हवन आदि पनि गर्न सक्नुहुन्छ। हवन गर्दै हुनुहुन्छ भने आज एकादशी पनि रहेको छ। जौ तिलको मात्रै हवन गर्नुहोला, जौ तिल घिउको मात्रै हवन गर्नुहोला, चामलहरू हवन आज नगर्नुहोला। र विशेष गरेर सबैभन्दा पहिला त दियोको पूजा गर्नुहोला है। दियो स्थापना गरेर हामीले दियोको पूजा गर्नुपर्दछ, अनि कलशको पूजा गर्नुपर्दछ, अनि गणेशजीको पूजा गर्नुपर्दछ। हजुरहरूले मालाहरू ल्याउनु भएको छ, सम्पूर्ण श्रृङ्गारका सामग्रीहरू ल्याउनु भएको छ भने पहिला त एकदमै राम्रो बनाएर सिँगार्नुहोला र विश्वकर्मा बाबालाई स्मरण गरेर अब फोटाहरू राख्नुभएको छ भने फोटोहरू राख्नुहोला, नभए मूर्तिहरू राख्नुभएको छ भनेदेखि मूर्तिमा चाहिँ स्नान गराउनुपर्छ। दुध दही घिउ मह र सखर यी 5 चिजद्वारा पञ्चस्नान गराएर हजुरहरूले पूजा उपासना आराधना गर्न सक्नुहुन्छ। तर फोटाहरू छन् भनेदेखि चाहिँ हजुरहरूले फोटाहरूमा चाहिँ मालाहरू लगाइदिने अनि त्यहाँबाट ओम श्री विश्वकर्मणे नमः भनेर पूजा गर्न सक्नुहुन्छ, विश्वकर्माको पूजा गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुहोला। अब हजुरहरूले बाइक छ, गाडी छ, सवारी साधनहरू छ, ठुला ठुला मिसिनहरू छन् भनेदेखि चाहिँ पूजा गरिसकेपछि हजुरहरूले ओमकार लेख्ने, त्यहाँनिर स्वस्तिकहरूको चिन्हहरू बनाउने र त्यहाँनिर पूजा गर्ने यस्तो कार्यहरू गर्न सक्नुहुन्छ। सेता राता कपडाहरू त्यहाँ बाँधिदिने, ध्वजाहरू बाँध्ने अनि नमस्कार गर्ने। ल भगवान्, मैले वर्ष दिनभरि अब मिसिनरी सामग्रीहरू छ भनेदेखि हजुरकै माध्यमबाट मैले पैसा कमाइरहेको छु। अब वाहनहरू छन् भनेदेखि मलाई यात्रा गराइरहनु भएको छ, हजुरको आशीर्वाद मलाई सदा सर्वदा मिलिरहोस् भनेर प्रार्थना गर्ने, नमस्कार गर्ने, क्षमा याचना गर्ने यसरी गर्न सक्नुहुन्छ भनेदेखि अनि श्रृङ्गारका सामग्रीहरू सबै चिजहरूले चढाउनुहोला र अब धूप बत्ती बाल्नुहोला र यसरी विश्वकर्माको पूजा गरिसक्ने। अब गरिसकेपछि अन्तिममा नरिवलको पूजा गरेर त्यो नरिवल फुटाएर जल त्यहाँ मिसिनरी सामग्रीहरूमा चढाउन सक्नुहुनेछ र त्यो अन्तिममा हजुरहरूले प्रसादका रूपमा ग्रहण गर्न सक्नुहुनेछ। हे भगवान्, सबैतिर सदैव हामी सबैको रक्षा गर्नुहोस् भन्ने यो भावले भगवान्लाई नमस्कार गरेर यसरी विश्वकर्माको पूजा उपासना आराधना यहाँहरूले गर्न सक्नुहुन्छ। अब विशेष गरेर हजुरहरूको कसैको एक छाकी छ भनेदेखि चाहिँ के गर्ने त? यो धेरैको प्रश्न पनि हुनसक्छ। एक छाकीको दिन पर्यो आज, अब एक छाकी छ, भोलि श्राद्ध, अहिले किनभने पितृपक्ष चलिरहेको छ, सोह्र श्राद्ध अन्तर्गत हजुरको श्राद्ध छ घरमा भनेदेखि के गर्ने त भन्दाखेरि यस्तो भएको खण्डमा चाहिँ हजुरहरूले सबैभन्दा पहिला चाहिँ प्रातःकालमा स्नानादि गरेर विश्वकर्माको पूजा पहिला गर्ने। तर विश्वकर्माको पूजा गर्दाखेरि राता चिजहरू चढाउन मिल्दैन। तपाईँको यदि एक छाकी छ भनेदेखि चाहिँ पहेँला सेता चिजहरू चढाएर, फुलहरू चढाएर हजुरहरूले विश्वकर्माको सामान्य पूजा, त्यस्तो विस्तृत रूपमा गर्ने होइन, सामान्य पूजा हजुरहरूले गर्ने र फेरि स्नान गरेर अनि मुण्डन गरेर अनि एक छाकी बस्ने। हजुरहरूले यो प्रातःकालमा यसरी गर्न सक्नुहुन्छ। पहिला विश्वकर्माको पूजा गर्ने अनि त्यहाँबाट फेरि स्नान गर्ने अनि बल्ल कपाल मुण्डन गरेर कपाल खौरिएर अनि बल्ल एक छाकी सुरु गर्ने, यसरी गर्न सक्नुहुन्छ। र कसैको आज श्राद्ध परेको छ भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि अब श्राद्ध पहिला समाप्त गर्ने, श्राद्ध सकिसकेपछि अनि फेरि स्नान गरेर अनि त्यहाँबाट बल्ल हजुरहरूले विश्वकर्माको पूजा गर्न सक्नुहुन्छ। श्राद्ध र एक साखी छ भनेदेखि चाहिँ राता चिजहरू हजुरहरूले प्रयोग गर्न मिल्दैन र सामान्य तरिकाले हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरेर श्राद्धको दिनको बारेमा मैले हजुरहरूलाई जानकारी दिइसकेको छु। अब आजको दिन विशेष गरेर हजुरहरू कोही ठुला ठुला बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ, हजुरहरूको अन्डरमा धेरै कर्मचारीहरू हुनुहुन्छ, आज काम गर्ने मान्छेहरू धेरै हुनुहुन्छ भने सबैजनालाई बोलाएर उहाँहरूलाई टीका लगाएर विभिन्न प्रकारका मिठाईहरू खुवाएर उहाँहरूलाई एकदम प्रसन्न गराउनु भयो भने तपाईँहरूको व्यापार व्यवसाय बिजनेस जति पनि जे जे पनि गर्दै हुनुहुन्छ ती सम्पूर्ण क्षेत्रहरूमा अझ राम्रो हुँदै जान्छ, अझ प्रगति, अझ उन्नति, अझ विशेष विश्वकर्मा बाबाको आशीर्वाद मिल्ने भएका कारणले गर्दाखेरि सम्पूर्ण सबैलाई बोलाएर आशीर्वाद दिने र दक्षिणाहरू प्रदान गर्ने, मिठाईहरू दिने, अति प्रसन्न गराउने यो काम हजुरहरूले गर्नुहोला आज। र त्यसै गरेर ब्राह्मणहरू सकेसम्म कन्या केटीहरू हुनुहुन्छ भने कन्याको पूजा पनि आज गर्न सक्नुहुन्छ र कन्या केटीहरूलाई पनि भोजन गराउन सक्नुहुन्छ, ब्राह्मणहरूलाई पनि भोजन गराउन सक्नुहुन्छ। र यसरी हजुरहरूले आजको दिन यसरी विधिपूर्वक विश्वकर्मा बाबाको पूजा गर्न सक्नुहुन्छ। तपाईँ मासिक धर्म हुनुभएको छ भनेदेखि चाहिँ पाँचौँ दिनमा स्नान गर्नुभएको छ भनेदेखि हजुरहरूले पूजा गर्न मिल्छ, तर पाँचौँ दिनमा स्नान गर्नुभएको छैन भनेदेखि चाहिँ हजुरहरूले विश्वकर्मा बाबाको पूजा गर्न मिल्दैन। त्यो भएर सामान्यतया पाँचौँ दिनको दिनमा स्नान गरिसकेपछि चाहिँ हजुरहरूले पूजा गर्न मिल्छ। अब सामान्यतया कसैले गाडी किन्दै हुनुहुन्छ, वाहनहरू किन्दै हुनुहुन्छ, यस्तो विचारमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ भनेदेखि पनि यहाँहरूले किन्न सक्नुहुन्छ। यो समय अत्यन्तै उत्तम, एकादशी पनि परेको छ अनि अत्यन्तै राम्रो संयोगहरू मिलेका छन्। अब सामान्यतया देशको स्थिति, आफ्नो गच्छता हेरेर सबै थोक अनुसार आफूलाई के छ विचार त्यो अनुसार पनि विशेष हजुरहरूले किन्ने विचारमा हुनुहुन्छ, किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो समय किन्न सक्नुहुन्छ। तर जुठो परेको छ, सुतक परेको छ, एक साकी श्राद्धको दिन छ भनेदेखि चाहिँ हजुरहरूले किन्न हुँदैन। अब अर्को कुरा भनेको तपाईँको घरमा जुठो छ, तपाईँको घरमा सुतक छ भनेदेखि चाहिँ हजुरहरूले विश्वकर्माको पूजा गर्न मिल्दैन, तर स्नान आदि गर्नुहोला। त्यो जो मिसिनहरू सामग्रीहरू छन्, जो घोडा वाहनहरू गाडीहरू छन् ती सबै स्वच्छ गर्न सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ, तर पूजा गर्न चाहिँ नगर्नुहोला। र यसरी हजुरहरू सबैलाई मैले विशेष गरेर सम्पूर्ण कुराको जानकारी दिने प्रयास प्रयत्न गरेको छु। यसरी मेसिनरी सामग्रीहरूको पूजा गर्ने र त्यो नरिवलको जल फुटाएर सबैतिर चढाउने र सबैलाई प्रसन्न गराउने, प्रसाद खुवाउने, यसरी हजुरहरूले अनि पूजा गरेर यसरी सकेसम्म उपवास गर्नु पनि सक्नुहुन्छ। अत्यन्तै दिव्य संयोगहरू बनेका छन्। इन्दिरा एकादशी पनि आज रहेको छ, आज विश्वकर्मा पूजा पनि रहेको छ। त्यो भएर हजुरहरू व्रत बस्दै हुनुहुन्छ भनेदेखि त अझ दिव्य हुनेछ। अब व्रत बस्नै सक्नु भएन भने पनि यसरी हजुरहरूले उपासना, आराधना, पूजा गर्न सक्नुहुनेछ। मैले यो हजुरहरूलाई विशेष जानकारी प्रदान गरेको छु। अब अरू केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन् भने हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै म पुनः अर्को भिडियोमा यहाँहरूबीच उपस्थित हुने नै छु। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई टिकटक, फेसबुक, युट्युब र विभिन्न सञ्जालहरूका माध्यमबाट एकसाथ हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना छ।